एकदम जरिलो।
सेकुवा
हेलो एभ्रिवान है, आज चाहिँ हाम्रो म के गर्नु लागिरहेको छु भने आज चाहिँ अब म चाहिँ के गर्नु लागेको मेन कुरा भने चाहिँ आज चाहिँ सेकुवा बनाएर खान लागिरहेको छु है। सेकुवा अब मासु चाहिँ मैले दिउँसो ल्याइसकेको छु, दिउँसो ल्याएर ठ्याक्क ल्याएर राखिसकेको छु। अब चाहिँ म आगो फुक्छु, आगो फुकेर चाहिँ चट्ट सेकुवा बनाएर चाहिँ आज खानुपर्ने हुन्छ। एकदम आज खानु मन लागेर चाहिँ मैले सेकुवा बनाउनु लागिरहेको छु गाइज। ल त्यही हो है, हजुरहरूलाई देखाउने छु। चट्ट बाहिर मैले आगो फुकेर पनि तयारी बनाइसकेको छु। यहाँ चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ सेकुवा चट्ट बनाइरहेको छ होइन। सेकुवा यो चाहिँ हाम्रो ऊ चाहिँ उसले चाहिँ खानु पनि हुँदैन हुनु चाहिँ, तर नभए पनि उसले बनाइरहेको छ।
हाम्रो के अरे
उसलाई चाहिँ क्यान्सर भएको छ नि त, क्यान्सर भएको
मास्क लाएर फेरि मैले
मान्छेले चाहिँ खासै खानु हुँदैन, यो रातो मासुहरू खानु हुँदैन। त्यो मासु खायो भने चाहिँ यसले असर गर्छ, या रातो मासुले चाहिँ क्यान्सरलाई एकदम, त्यही भएर पनि उसले चाहिँ खानु हुँदैन। उसले चाहिँ सट्ट बनाइरहनु मात्रै भएको छ। अब त्यही हो, उसले चाहिँ प्रायः जस्तो नुन र भात खाइरहेको हुन्छ। त्यही हो। यहाँ चाहिँ अचार हाम्रो रेडी, अचार रेडी भइरहेछ,
अचारी थोरै च्याट्ट होइन।
थोरै छ। अब यहाँ चाहिँ सेकुवा भइहाल्यो चट्ट होइन भइरहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मोलेर यो चाहिँ चट्ट यसरी बनाएर हामीले होइन।
एक्लै हो होइन, धेरै के गर्ने।
अब धेरै त छैन, अब धेरै त सकिँदैन होइन, त्यही भएर पनि चट्ट यति चाहिँ बनाएर हामी खानुलाई एकदम रेडी अवस्थामा भइसक्यो। यो अब चट्ट खानुलाई रेडी हुँदैछ होइन। एकदम झरिलो आगोमा एकदम पाकिरहेको अवस्था छ है। यसरी पकाउनुपर्छ यसलाई चाहिँ सेकुवा होइन। हामीले चाहिँ यहाँनिर चाहिँ मैले चट्ट यहाँ फाइन राखेर यो फाइनले चाहिँ त्यहाँ आगो दिएर चाहिँ यस्तो गरेर चट्ट बनाएर खान लगाइरहेको छु। एकदम मिठो हुने है। ल उसले चाहिँ निकाल्दैछ यसरी होइन। उसले खानु नभए पनि जे भए पनि बनाइरहेछ है।
पऱ्यो नि बनाउन खान मन लाग्यो भने कति भइसक्यो अनि पऱ्यो नि त।
त्यही भएर बनाइदिएको होइन।
हो यो फेरि यस्तो फेरि मिठो हुन्छ क्या।
यसरी गरेको चाहिँ एकदम मिठो हुन्छ। चट्ट आगोमा है, झलझल आगोमा एकदम। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ अचार छ यहाँ, अचारसँग चाहिँ चट्ट चोपेर खानुपर्ने हुन्छ है।
खाँदैछु।
मैले चाहिँ ल अचारसँग झरिलो यहाँ फाइन छ, फाइनबाट हावा दिएर चट्ट यहाँबाट एकदम यसलाई मैले चाहिँ अब यसरी यसलाई चोपेर चाहिँ मैले खान्छु।
लु सानो लु हातमा हातमा म त बनाउने छु क्या, त्यही भएर गोरे
एकदम टेस्टी छ यो।
जो उता ए छैन छैन ल ल जाऊ ल जाऊ।
त्यो ढल्छ यो पिरो एकदम टेस्टी हुने या एकदम मिठो।
सानी चोप्ने हो अचार।
मेरो बुढीले बनाएको
यसमा चाहिँ भन तिमीलाई यो यसमा खाउनु समाएर तिमीलाई चाहिँ यो ल गरे गरी खान है। मैले बनाए मिठो छ, मिठो छ,
मिठो, एकदम पिरो,
मिठो हुनु पऱ्यो नि। मैले बनाएँ पिरो झन् मैले डल्ले खोर्सानी मजाले पिसेर हाले हो। डल्ले खोर्सानी अचार
एकदम मिठो,
खानेको पिरो झन् तितो मिठो हुन्छ हो। यो चाहिँ एउटा छाला। अब म अर्कोचोटि बनाइदिन्छु यसरी ल, अर्कोचोटि बनाइदिन्छु यसरी।
मिठो ल
अब बोसो टाइपको मासु ल्याएर
अलिक बोसो टाइपको चाहिन्छ।
सक्यो। अब फेरि अर्कोचोटि ल, पाएको छैन ल। आरे नखाए पनि मिठो बाहना, मलाई बाहनाले अगाउँछ। मलाई बास्नाले अगाउँछ। ए सक्यो ल अहिले ल।
मिठो टेस्टी।
म हुँदैछु धमाधमी। तातो छ कि भन्ने डर लाग्छ फेरि। तातो यस्तो छिपट तातो पो रहेछ यार।
पोल्यो नि, मलाई पोल्यो। ओहो, अरू बेला ओछ्यानमा पुग्थ्यो है।
एकदम मिठो छ। अझै पाकिरहेको अवस्था पनि छ है, देख्न सक्नुहुन्छ। झरिलो आगोमा है, एकदम फाइनको आगोमा चट्ट यसरी जोडेर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है, एकदम झरिलो आगोमा लगाइ यही हो। चट्ट रेडी भइसकेको अवस्था पनि छ होइन। चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ।
खानु
यो अचारसँग चाहिँ यसरी चट्ट चोपेर खान लागेको छु है मैले।
को कोलाई मनपर्छ आउनु, म बनाएर दिन्छु।
एकदम मिठो छ, एकदम टेस्टी है। कायदा टेस्टी छ है।
मिठो छ? ल
एकदम टेस्टी छ।
टेस्टी। आर्जु आऊ है खाना।
यो खाने सोख चाहिँ मेरो धेरै थियो पहिलेदेखि।
पहिले दिएन, मैले बनाइदिएँ होस्, आज चाहिँ लौ न इच्छा पुरा गरिदिउँ भनेर मात्रै हो नि।
मिठो छ,
मिठो छ? भएको छैन है।
मिठो एकदम टेस्टी।
यो अलि भुँडी थियो क्या, होइन उसलाई होइन गोरेला भने।
यो भुँडी मात्रै रहेछ त,
अँ त्यो भुँडीमा थियो, त्यही भएर एउटा सिल गर्दा।
भुँडी त यो नगरे भयो भने नि।
किन उसलाई मिठो हुन्छ नि भुँडी पनि झन्।
भुँडी
यो भएको हो, हेर न, भएको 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 हो है।
भयो भयो।
फेरि पोल्छ नि त हात होइन, हात पोल्छ नि त मेरो। ल आऊ न आज।
म भात ढडिआइसकेँ।
ओ ल गोरे